नुहाउने मन्दिरहरू र नुहाउने ठाउँमा चाहिँ हाम्रो जीवन भाइले चाहिँ नि मन्दिरलाई चाहिँ सरसफाइ अभियान गरेर देशमा शान्ति सुव्यवस्था आओस्, निरोगी हुन् भनेर चाहिँ नि कामना गर्दै यो मन्दिरको सरसफाइ गरेर देखिन्छ। हामी यो भिडियोमा देख्न सक्छौँ।
यो मलाई कहाँ के लाग्यो भने यो मूर्ति कसैले कुटेको मूर्ति होइन, यो गणेशको मूर्ति चाहिँ एकदम ओरिजिनलै चाहिँ मूर्ति हो, तर चाहिँ छेकिएको रहेछ। यहाँ पनि आकृति हेर्नु ल्यायो भने यहाँनिर चाहिँ शिर अझ यो महादेवको लिङ्ग जस्तो पनि देखिन्छ। यहाँबाट आएर गणेशको सुँड ठ्याक्क मिलाएको यो तपाईँको चाहिँ एकदम फोहोर भएर कसले पनि नदेखिने अवस्थामा पाएको भएर मलाई चाहिँ सफा गरिदिँदैछु आज म। यहाँ तपाईँहरू पनि यहाँ आउँदाखेरि यसो कहिले काहीँ यहाँ भएका मठ मन्दिरका मूर्तिहरू पुराना चिजहरूलाई यसो सफा पनि गरिदिनु। फोहोर मात्रै कति गर्नुहुन्छ तपाईँहरू यहाँ, होइन? यो धुप बालिसकेको ठाउँमा पनि यसो सफा गरिदिनु, होइन? हेर्दा हेर्नु कति राम्रो भयो नि, कस्तो फोहोर थियो कि नि अहिले राम्रो देखिने छ, होइन?
हो। हो नि।
अब यहाँको पानी पनि अलिकति यो पानी पनि फोहोर भइसकेको छ। अस्ति आउँदा सफा थियो, एकदमै फोहोर दुर्गन्धित छ। यो पानी पनि छिटोभन्दा छिटो सफा होस् भन्ने म चाहन्छु। र सम्भव भएछ हामी एक दिन आएर चाहिँ यहाँको चाहिँ मठ मन्दिर, यहाँका धाराहरू, तपाईँको चाहिँ यहाँका गणेशका मूर्तिहरूदेखि लिएर चाहिँ सबै चाहिँ हामी सफा गर्ने अभियानमा जुट्नेछौँ भन्ने मैले आशा लिएको छु। सम्भव एक दिन आएर चाहिँ
जलेश्वर महादेवले रक्षा गर्नु।
जलेश्वर महादेवकी जय जय भन्दै तपाईँको दिनचर्या पनि यस्तै ठिक्क मतिर हात लम्कियोस् भन्ने म चाहन्छु हजुरलाई।